अब मिलेर तिनै पक्ष मिलेर होइन, नगरपालिका तपाईँहरू सबै मिलेर यसलाई तल लगेर गर्दाखेरि चाहिँ ह्याप्पी हो। ल हेरौँ त त्यहाँ सम्भाव्यता, अब सम्भाव्यता अध्ययन गरौँ है त। ल
हुन्छ। छ नि यहाँ वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। जुन कुरा छ हामीले तलैसम्म लाने भनेर हामी कटिबद्ध छौँ। तपाईँकै सहयोगमा, वडा अध्यक्ष सबैको सहयोगमा हामीले यो खोलेको
अहिले मैले के भने त तपाईँलाई के भने त अहिले मैले?
हो कि खोलेको? यहाँ सुन्नु न, अहिले एउटा प्रश्न हुन्छ कि, एउटा प्रश्न हुन्छ, तपाईँले मान्ने कुरा भयो कि मान्ने कुरा के चाहिँ गर्नुहुन्छ होइन भने यो यहाँनिर हामीले के गर्नु?
ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, तपाईँ झगडा गर्न आएको हो?
यसले गरेको हो कि होइन? फलाना चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष, म माओवादीको, मलाई हेपेको भन्दा हो कि होइन भन्दा हो भन्ने तपाईँहरू पनि हो कि होइन?
होइन, त्यो यस्तो यस्तो भएका दाजु।
यो शब्दबाट चाहिँ पिर पर्छ के मान्छेलाई। यता प्रदेशको बजेट यहाँ सुन्नु न, तपाईँलाई भन्दैछु, प्रदेशको बजेट हुँदैछ, त्यो हुँदै गर्दा यहाँ गरौँ। यहाँनिर सानो पानी आयो भने पनि यहाँनिर मनमाया आमाको अस्ति पनि डुबायो होइन, डुबायो। अनि त्यसको लागि जाँदाखेरि यस्तो चिठी पनि आएको छ भनेर नियतवश तपाईँलाई चढाएको होइन क्या त्यो।
दर्शक महानुभावहरू नमस्ते। अहिले हामी छौँ वार्ड नम्बर 11 बानडाँडा नगरकोट। यो ठाउँमा चाहिँ केही दिन अगाडिदेखि मासतिर योभन्दा माथि नगरकोट पर्छ र तलतिरको यो क्षेत्र चाहिँ बानडाँडा क्षेत्र र यहाँ चाहिँ यो बाटोको ड्रेन निर्माणको क्रममा त्यो जुन हुइम पाइप राखेर पानी कटाइएको छ, यो बाँधलाई काटेर त्यसले विवाद निम्ताएको थियो र मासतिरको नेतृत्व नगरकोटको टिएलओको नेतृत्व सन्ताेष लिम्बूजीले गरिराख्नु भएको छ भने यताको हाम्रो अरुण कटवाल बमबहादुर सरले गरिराख्नु भएको छ र दुई गाउँ बीचमा तल्लो र माथिल्लो गाउँ बीचमा चाहिँ यो सामाजिक रूपमा पनि द्वन्द्व बढ्ने सङ्केत देखिए पछाडि दुवै पक्षलाई आज मेयर हर्क साम्पाङज्यूले फिल्डमै आएर छलफल गर्ने र समस्याको समाधान गर्ने भनेर चाहिँ यहाँ आउनुभएको छ। वडा नम्बर 11 को वडा अध्यक्ष लोकेन्द्र फागु पनि आइसक्नु भएको छ। दुवै पक्ष छुट्टा छुट्टै चाहिँ रूपमा पहिले नगरकोटवासी पुग्नु भयो, मेयरज्यूकोमा पुगेको थियो, पछि फेरि यता बानडाँडा क्षेत्रका बासिन्दाहरू पनि पुग्नु भएको थियो र अब फिल्डमै आएर म समस्या हेरेर फिल्डमै होइन समाधान गर्ने भन्नुभएको छ। वडा अध्यक्षज्यू लोकेन्द्र फागु पनि आइसक्नु भएको छ।
गर्ने कुरा आउँदैन र चाहिँ टोल विकासमा कसैलाई काखमा कसैलाई पाखामा गर्ने कुरा आउँदैन।
बिहान नै भ्याउनु पर्छ नि कस्तो।
अहिले अब हामी यो विष्णु चोक बानडाँडा क्षेत्रका स्थानीय सँगै मेयर साहब हिउँ पाइप राखेकोतिर जाँदै हुनुहुन्छ। माथिबाट नगरकोटवासीहरू पनि सन्तोषजीको नेतृत्वमा आउँदै हुनुहुन्छ र यो ठिक जहाँ समस्या भएको त्यो ठाउँमा नै छलफल गर्ने गरी मेयर साहब हेरिराख्नु भएको छ अगाडि। ल ठ्याक्कै हिउँ पाइप राखेको ठाउँ चाहिँ यही हो। यो चाहिँ पोका पक्काको पाइप पार गराएको ठाउँ।
ल यो होइन त
सानो पानी आउँदा हामी
ए हेलो, आउनु त
ल नमस्कार है सबलाई, नमस्कार सबैजनालाई नमस्कार।
नमस्ते नमस्ते नमस्ते। के अरे
होइन तपाईँले 9:30 बजीतिर भन्नुभयो, हामी त आउनु भनेर लाग्यौँ क्या।
कहाँ 9:30
कुदेर गर्दा भयो
कति टोक्ला 10:30।
हामी चाहिँ उता पुगेर कुदेर आएको हो।
अब यो कम्प्लेन रहेछ मैले देखेँ होइन। अब यहाँदेखि तपाईँहरूको ट्रेन त्यहाँसम्म आयो, त्यहाँदेखि पानी यता आएर होइन, अब यहाँदेखि यसो लाँदाखेरि यो भत्किन्छ भन्ने रहेछ होइन त। यतापट्टिको यो यसलाई के गर्न सकिएला? के अरे लु इन्जिनियर साथीहरूले भन्नु त, यो दुईतिरैको मान्छेहरूलाई के राखेर होइन, बाँझो झगडा नगर्ने गरी ठिक छ भएन होइन।
मेन चाहिँ बजेट यहाँ पनि पुगेको छैन, बजेट ऊ माथि हेर्नु न त्यहाँ छ, त्यो जहाँदेखि बन्ने
ए सन्तोषजी सोध्यौँ कि त्यो हिजो कसले के भन्यो भन्नेतिर गयो भने अलि यहाँ लम्बिन्छ होइन। यो अब समाधान गर्नु पऱ्यो नि त हामी आएपछि त होइन। समस्या देखियो, समाधान गरौँ। अब यसको लागि के गर्न सकिएला त्यसतर्फ मात्रै जाउँ है। यो यहाँदेखि आएर यता घुम्दैन पानी भन्ने कुरा सही नै हो।
यहाँ एउटा यसरी वाल थोरै लगाइदिएर अस्थायी रूपमा वाल लगाइदिनु पानी।
हेलो हजुर,
भनाइ चाहिँ श्रमदान गरेर हुन्छ के गरेर हुन्छ।
अब एकछिन हाम्रो इन्जिनियर साथीहरूको सुनौँ है त ल। हामी फेरि ऊ बोल्नु थाल्यौँ भने प्राविधिकले भनौँ न अलिक ल, के गर्न सकिएला त। यहाँ यस्तो रहेछ क्या म्याटर चाहिँ, यतापट्टिको साथीहरूको यो यस्तो भएर यता घुम्दैन पानी, अनि घुमे पनि यहाँनिर भत्किन्छ हाम्रो भन्ने रहेछ। अब यसलाई कसरी समाधान गर्न सकियो त? यसलाई उधै उधै लान नै सकियो।
कि त तलैसम्म लानु पर्यो ड्रेन।
बजेटको कुरो हो।
पानी त उतै जाने हो,
तल ठुलो ड्रेन छ।
तल ठुलो ड्रेन छ।
चोकबाट माथि ठाडो लाइनबाट आएको सबै त त्यही हो निकास।
हेलो,
यस्तो हो क्या, यो तपाईँको ओह्रालो आएको पानी छ, यो पुरै स्पिडमा आएको हुन्छ।
यो त होइन, उहाँहरूले भने जस्तै हो भने यहाँ ठुलो डिभाइडर बनाउने भन्नुहुन्छ कि ठोकिएला, तर यहाँ त ड्रेन त योभन्दा यत्रो अग्लो त हुँदैन, बाटोभन्दा अग्लो त।
स्पिडमा आएको पानीले ओभरल्याप भएर जान्छ, यहाँ घुम्दैन भनेको नि हामीले।
अनि यहाँ जमिन्छ पानी त यता खोल्दै जान्छ, पानी त जता बग्ने त्यतै खोल्दै जाने त हो। अनि यो होमपाइमा नछेर यताबाट बग्दैछ त यहाँ बगाइदिन्छ।
एकछिन न, यहाँदेखि त्यहाँसम्म कति मिटर छ होला नि?
150 मिटर होला
हो, ए यसरी तल लाँदाखेरि तपाईँहरू खुसी?
खुसी, एकदम खुसी,
हामी खुसी,
भयो त।
खुसी हामी त।
यो ड्रेन तल गयो भने यो बाटोको चौडाइ पनि बढ्ने भयो, गर्दा यो बाटो पनि हेर्न लायकको हुने भयो, त्यसले गर्दा यो बाटै जानु राम्रो।
यताबाट स्याट जाने, त्यसो गर्दा यतातिरको लागि पनि ड्रेन भयो होइन त? यति पो रहेछ कुरा।
त्यसरी जाने हो भने त
हामीले किनभने यहाँ जाली छैन, पुरानो जाली भत्काएकोले यो ठुलो जाली लगाएको हामीले त्यहाँनिर, अनि यहाँ जाली नै छैन। अनि उहाँले भने यहाँ ठुलो डिभाइडर त बन्ला, तर यहाँ पनि त यतै अग्लो डिभाइडर बनाउनु पर्ला सबै यहाँ। अनि पानी यतै आउँछ, अनि यहाँबाट खनक्कै घुम्दैन पानी, यता खोल्दै खोल्दै पानी त जता बग्ने त्यतै बग्दैन, खोल्दै खोल्दै यो फेरि यता बगाइदिन्छ। अनि यसले त अवस्था भयो हुन सक्छ।
तपाईँहरूको माग पनि त्यही हो होइन? दुवैतर्फबाट यतातिर पनि ह्याप्पी होइन त?
अब यतातिर
यो ड्रेनलाई यता सुन्नु न, यो ड्रेनलाई सिधै तल लाँदाखेरि यता पनि ह्याप्पी होइन त?
हेप्पी त हो, तर यहाँ अहिले हामीले देखेको चाहिँ अब जस्तै ठेकेदारले त्यहाँसम्म मात्रै आयो, अब त्यसमा श्रमदानबाट गर्ने त हो, तर त्यहाँ आर्थिक जुटाउनु परेन, सिमेन्ट चाहियो, गिटी चाहियो, बलुवा चाहियो, हो त्यस्तो भयो भने हामी दुवैतर्फबाट समन्वय हुन्छ,
ठिक छ, त्यो त अर्को कुरा हो कि। त्यसको लागि त सुन्नु न, त्यसको लागि त हामी पनि सहयोग गर्छौँ नि त, तपाईँहरूले पनि सहयोग गर्नु, हामी सबै मिलेर गरौँ न। अहिले त तपाईँ हामी त एउटै त हो, नङ र मासु त हो होइन?
एउटै हो।
नगरपालिका फाल्टै आफ्नो गीत गाउँदै बस्ने त होइन, म त तपाईँहरूसँगै छु।
हजुर, होइन।
नगरपालिका भने त मै होला होइन, किनभने त्यहाँ जाँदा मै छु, यहाँ पनि मै हो होइन? अब मिलेर तिनै पक्ष मिलेर होइन, नगरपालिका तपाईँहरू सबै मिलेर यसलाई तल लगेर गर्दाखेरि चाहिँ ह्याप्पी हो। ल हेरौँ त त्यहाँ सम्भाव्यता, अब सम्भाव्यता अध्ययन गरौँ है त।
त्यसो गर्दा चाहिँ के हुन्छ भने बाटो पनि ठुलो हुन्छ।
सामाजिक सहमति भयो, अब प्राविधिकको कुरा सुनौ।
यो यसमा एउटा दोस्रो कुरो मैले के थप्न चाहेँ मेयर साहब, यो बचाउनको लागि यो तटबन्धन एकदम जरुरी मेयर साहब।
त्यो
अब हजुर यहाँ यो जाली पनि एकदम जरुरी छ हामीलाई मेयर साहब, यो जालीको पनि एउटा
हो तपाईँहरूको मेन चास सुन्नु न,
अब यसो छ मेयर साहब, यहाँ म पनि बोल्नु, यताबाट म पनि बोल्छु नि त, यहाँ म पनि बोल्छु एक मेयर साहब।
एकछिन न, मैले उहाँको
ल अब एक होइन, यहाँनिर हामी यहाँ मिल्दैन भने यस्तो हाम्रो पनि त कुरा सुन्नु पर्यो होला नि त।
अलिकति यता सुन्नु न, तपाईँको कुरा सुन्छु म पहिला, यता भन्छु।
हाम्रो कुरा चाहिँ सुनाइ हुँदैन, यहाँ हुँदैन। अब यहाँको सन्दर्भमा नि यो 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 जो जुन कुरा छ नि, यहाँ वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ, जुन कुरा छ हामीले तलैसम्म लाने भनेर हामी कटिबद्ध छौँ।
तपाईँको कुरा के छ भने यहाँदेखि फ्याट्टै यसरी गएर
तपाईँकै सहयोगमा, वडा अध्यक्ष सबैको सहयोगमा हामीले यो खोलेको खोलेको हो कि खोलेको।
अहिले मैले के भने त तपाईँलाई के भने त अहिले मैले
यहाँ सुन्नु न, म हाम्रो पनि त कुरा पक्ष होला नि त। ए सामाजिक चाहिँ सहमति भनेर हुन्छ यो। हामीले
सामाजिक सहमति भएन।
भयो भयो जे भए पनि यो हामी ल के छ त भन्नु, मलाई भन्न दिने कि नदिने?
ल भन्नु नि त तपाईँको के हो त, भन्नु न त। तपाईँ भन्नु नि त के छ तपाईँको, तपाईँ भन्नु नि त के छ त?
भन्छु म, भन्छु भन्नु। अनि यो लाने नै भनेर हामी भनिरहेछौँ। यो कोकाएर चाहिँ यो खानेपानीको सन्दर्भमा हामीलाई यो पीडा भएर तपाईँसँग एकपल्ट छलफल गरेर यो राखेको हो नि त हामीले।
कुन चाहिँ
यो तपाईँहरूसँग छलफल गरेर यहाँ हेर्नुहोस् मेरो साथ, यहाँनिर हेर्नु देख्नु हेरेर लगेको कुरा नि त होइन।
म आएर यहाँ यो लाउँदाखेरि म आएर होइन,
हेर्नुभयो, आउनुभयो, धेरै कामहरू चाप पर्यो होला, तपाईँलाई त्यो लागेको होला कि के चाहिँ हामीले चाहिँ के यो यहाँ तलसम्म लाने पुगेन त, अब सकेन त भनिरहेको छु त म।
मैले तपाईँको सुन्नु न, त्यहाँ माथिबाट तपाईँले त्यहाँसम्म ल्याउनु भयो,
पुगेनौ सकेनौ
तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्छ भन्ने छैन, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, बुझ्नुभयो नि, हामी गर्छौँ।
होइन, गर्नुपर्छ भने होइन, गर्नुहुन्छ, गर्नु होला, गर्नु होला, तपाईँहरू आफ्नो गर्नु होला, गर्नु होला, गर्नु होला।
त्यो तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, हामीले गर्ने हो क्या।
तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँनिर हामी यहाँनिर डुबान भएको छ भनेर 10 पल्ट तपाईँलाई हामीले चाहिँ गरिरहेको छौँ।
भन्नुभयो त अहिले गर्दिनँ भनेको छु मैले।
होइन, गर्नु त भएको छैन, यहाँनिर सजिलो छैन क्या, सजिलो छैन नि त।
हो हो हो,
यो फिल्डमा त हामी छौँ, तपाईँले सहयोग गर्नु पर्यो। यत्रो हामीले बाटो खोल्यौँ, थाहा छ त्यो कुरा। अनि अहिले आएर अहिले आएर यो के गलत गर्यौँ हामीले यहाँ राखेर?
अब तपाईँले भन्न खोजेको के हो त त्यति भन्नु न। सुन्नु न, यो तपाईँहरूले गरेको कुरा यतापट्टि सहमति भएन, झगडा गर्नु त तपाईँहरू अब झगडा गर्ने कि के?
गलत गर्यौँ होइन? हो, त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त हो। झगडा गर्ने हो भने, अब झगडा गर्ने हो भने त यहाँ चाहिँ मेरो यहाँ आउने साथीहरू होइन, झगडा गर्ने होइन, होइन, झगडा गर्ने होइन।
होइन, झगडा तपाईँहरू सुन्नु न, तपाईँहरू झगडा गर्ने मनसायमा हो, यहाँ अरू त झगडा गर्ने मनसायमा त छ जस्तो लागेन।
के अब तपाईँ अहिले
त्यसले विवाद भयो, त्यसले गर्दा विवाद समाधान गर्ने म हो, तपाईँ होइन।
हक गर्ने हो समाधान म एउटा पक्ष त होला नि त।
बुझ्नुभयो?
म होइन होइन भने ल ल मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, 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 होइन होइन भने मिलाउनुहोस्।
तपाईँ होइन, म हो। यो विवाद भएको कारणले गर्दाखेरि, म मिलाउँछु। तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु,
तपाईँलाई अघि हाम्रो पनि त काम होला नि त।
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु, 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 तपाईँ
तपाईँले 9:30 भन्दै हुन्थ्यो, हामी एउटा कार्यक्रममा थियौँ, हामी एउटा कार्यक्रममा थियौँ। होइन, चुप लाग्नु र नलाग्नु तपाईँ अहिले एउटा पोस्टमा हुनुहुन्छ कि, एउटा पोस्टमा हुनुहुन्छ, तपाईँले मान्ने कुरा भयो कि मान्ने कुरा के चाहिँ गर्नुहुन्छ त?
ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, ए सन्तोषजी, तपाईँ झगडा गर्न आएको हो?
होइन भने यो यहाँनिर हामीले के गर्यो, के गर्यो? बिगारे हौँ हामीले, बिगारे हो त हामीले, यो बिगारे हो त हामीले, यो तपाईँ
झगडा गर्न आएको तपाईँ झगडा गर्न आएको हो? सुन्नु न, तपाईँले गर्नुभयो, यतापट्टि क्षति हुने भयो, भइसकेपछि सुन्नु न, तपाईँको प्रदेशको बजेट हो, के अरे सङ्घको बजेट होस् कि त्यो हाम्रो, हामी गर्छौँ, चुप लाग्नु, हामी गर्छौँ, हामी गर्छौँ, तपाईँ चुप लाग्नु।
प्रदेशको बजेट हो यो, तपाईँले समन्वय गरेर गऱ्यौँ हामीले कि गरेनौँ समन्वय? तपाईँसँग प्रदेश होइन, होइन, यो कुरा होइन, तपाईँले सबैसँग समन्वय त गऱ्यौँ नि त, समन्वय त गऱ्यौँ नि त।
यो यताबाट सिधा जान्छ, तल जान्छ है, कुरा त्यति हो।
जान्छ जान्छ त, ल भयो त, भयो त, भयो त, जाओस् न, हामीलाई त्यही त।
यताबाट सिधा जान्छ, त्यति हो। तपाईँले धेरै कुरा नगर्नु। तपाईँ वडा सदस्य पनि होइन, कोही पनि होइन है।
म सामाजिक जिम्मेवार पालिका पुगेको मान्छे त हो नि त, हो त।
एउटा कुरा बुझ्नुहोस्, तपाईँ कोही पनि होइन है, तपाईँ कोही पनि होइन, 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 तपाईँ कोही होइन है, तपाईँ कोही होइन, तपाईँ कोही होइन, तपाईँ को हो र?
तपाईँ अहिले पोस्टमा हुनुहुन्छ क्या, त्यस्तो कुरा नगर्नुहोस्। होइन, मिलेर त जाउँ कि, मिलेर जाउँ, मिलेर त जाउँ कि, यहाँ सुन्नु न, होइन, मिलेर जाउँ, मिलेर जाउँ कि, मिलेर त जाउँ कि, तर यहाँनिर केही होइन भनेर होइन न।
तपाईँले छलफलमा बोलाउँदा पनि नआउने होइन?
कसरी सल्लाह आएको
सुन्नु न, तपाईँ छलफलमा आउनुभयो, कहिले आउनुभयो यहाँ वडा अध्यक्षले बोलाउँदा?
वडा अध्यक्षले बोलाउँदा वडा अध्यक्षले फोन गरे आएन।
मेरो कार्यालयमा आएर तपाईँले चाहिँ फन्डा गर्ने? मेरो कार्यालयमा आएर तपाईँले फन्डा गर्ने?
के अनि के गर्नुहोस् तपाईँले, जे गर्नुहोस्, जुनसुकै पोस्टमा हुनुहुन्छ जे गर्नुहोस् कि, तर यहाँ पनि होला
तपाईँलाई नि, तपाईँलाई म केही गर्दिनँ, तपाईँलाई म केही गर्दिनँ। किन गर्नु तपाईँलाई? तपाईँलाई किन गर्नु? तपाईँलाई जसले गर्नु गर्छ क्या, धेरै कुरा नगर्नु न।
तपाईँ मिलेर बनाऊ, तपाईँ मिलेर बनाउन, सबै मिलेर बनाऊ भनेको
तपाईँले सुन्नु न, तपाईँले
तपाईँले अहिले पनि म पर मिटिङमा एउटा मिटिङमा चाहिँ आउनु कि आउनु भन्नुभयो, अब अघि 9:30 आए त, आए त, आए त, अनि आए त, आएर तपाईँले के गर्नु, तपाईँ पर्खे पर्खे गरेर हो, तपाईँ थाहा छ कि तर बिहान हो नि त, बिहानको कुरा हो नि त यो।
आउनु पर्दैन त, आउनुभयो त नि, आएर के कुरा गरेको तपाईँले? गरेको कुरा के हो? गरेको कुरा के हो? तपाईँले गरेको कुरा के हो? यो कुरो है नि, ए
बिहान 10:30 बजीसम्म मिटिङ
कुरा हो, धेरै उ नगर्नु।
मलाई बोलाएको पनि छैन, तपाईँले गर्नु भएन कि?
तपाईँ बढ्ता कुरा नगर्नु न, बढ्ता कुरा नगर्नु।
होइन नि, बढ्ता कुरा होइन मेयर साहब, तपाईँलाई मैले मानिरहेको छु,
यो ड्रेन बनाउने जिम्मा, बाटो बनाउने जिम्मा हाम्रो हो, तपाईँको होइन, तपाईँको होइन, बुझ्नुभयो नि?
तपाईँ मेरो पनि हो, म नागरिक हो, सचेत नागरिक हो, म सचेत नागरिक हो।
तपाईँको होइन, तपाईँको होइन। कसरी कहाँ बनाउने भन्ने, तपाईँ कहाँ बनाउने के बनाउने भन्ने म हो, बुझ्नुभयो?
टोलको अध्यक्ष हो म यहाँको, टोलको अध्यक्ष हो म यहाँको।
कसको के हो भन्ने कुरा म हो, तपाईँ होइन, तपाईँ होइन।
के गर्नुहुन्छ त? के गर्नुहुन्छ त?
तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँले?
तर यहाँनिर भइगयो भइगयो भन्यो, यहाँ त।
तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ? तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
हामीले तपाईँलाई गर्नु त भने त नि।
त्यसो हो क्या?
हामीले चाहिँदैन, हामीले चाहिँदैन। ल ल ल ल, होइन समन्वयमा गरौँ भन्दैछु त म पनि।
हामी गर्छौँ, म गर्छु, म गर्छु, म प्रमुख हो नि त। अनि तपाईँले के हो त यार प्रस्तुति?
होइन, अब हामी कुदेर आयौँ, अब तपाईँले बोलाएको बोलाइ गर्नुभयो, हामीले टाइम होला नि त।
होइन नि त, म पनि यहाँ तपाईँले अफिस छोडेर म बसिरहेको होइन।
हामी कोही पनि होइन, अहिलेको लागि कोही पनि होइन,
तपाईँले सहयोग नगर्ने भनेको छ र नगरेको हो र हामीले?
कोही पनि होइन। कुनै बेला ठाउँमा हामी पनि थियौँ,
होला होला, फेरि फेरि हुनु, फेरि हुनु, फेरि हुनु, फेरि बन्नु, फेरि वडा अध्यक्ष
भोलि पनि हामी हुनु। जाने भन्ने कुरा, यो कुरा हामीले गलत गऱ्यौँ त, यो हामीले यहाँनिर
सच्चाइ दिन्छु भनिरहेको छु त मैले, सच्चाइ दिन्छु भनिरहेको छु त मैले।
राम्रै भन्नुभएको छ त मेयर साहबले पनि, यो ठिक नघुमाउ, अब त्यो त्यहाँबाट गरौँ।
हामीले कुट्नु खोज्यौँ कहाँबाट
छ, हामी ड्रेन बनाइदिन्छौँ त भन्दैछु त मैले, होइन? यसरी झगडा गरेर होइन त्यो गरेर हुन्छ र?
ड्रेन बाङ्गो बनाउनु भनेर सिधा बनाउनु नै राम्रो।
नि
ए ज्वाइँ, तपाईँहरू मलाई डर्नु न हौ, सत्य कुरोको पछि लाग्नु।
बनाइदिन्छौँ तर होइन होइन, यहाँ कसैले राजनीति नगर्नु, विकास गर्नुपर्छ।
सत्य कुरै हो।
राजनीति कसैले गर्ने होइन, त्यो राजनीति चुनावको बेला हुन्छ। यहाँ चाहिँ विकास मात्रै गर्ने हो क्या। यताबाट सिधा हामी लान्छौँ है।
यो बाटो चाहिँ निकासा निकाल्नु मैले कति दुःख गरेँ होला भन्ने कुरा मलाई थाहा छ नि।
यहाँ अर्को छोरा मिलाई माग्नु पर्दैन आज। होइन, त्यो दाजु त कस्तो छोरी मान्छे
दादागिरी हट भएको हो क्या, यो उहाँको जङ्गली स्वभाव नभएकै हो, त्यही भएर हामी
भन्ने कुरा होइन नि त, नि पदमा भएर आधै त्यो हो बोल्ने शब्द।
हेर्नु त उहाँले के बोल्ने त्यस्तो हो।
नसक्ने कुरा होइन।
कुरा बुझ्नु भएन?
तपाईँले कल ब्याक गरेको भए सकिहाल्थ्यो समाधान।
तपाईँले मलाई के के भन्नुभएको छ?
दाइ के कसो हो भन्ने कुरा तपाईँले त यहाँ आएर चाहिँ मिलाएर जाउँ भनेर भनेकै हो नि त यहाँ आएर, होइन र?
तपाईँ यो टोलको लागि यो समस्या समाधानको लागि म छुइनँ। तपाईँलाई एक दिन मलाई चाहिँ नरम बोल्ने भन्नुभएको छ, जहिले थर्काएर मात्रै गरेँ काम।
होइन भनेको छु, होइन भनेको छु तपाईँलाई, भनेको छु तपाईँलाई, ल भनेको छु।
कुन दिन भन्नुभएको? जहिले पनि थर्काएको छ, बोलाएको छ, अराएको छ, कसरी हुन्छ त्यसरी?
थर्काएको होइन, तपाईँको बानी हो। तपाईँले यहाँनिर जतिखेर नि असहयोग गरेपछि त्यो गरे हो।
त्यसो होइन भाइ, मैले भाइ भन्दा भाइ नहुनु भने मतलब छैन, तर पनि म पनि मेयर त्यही ड्याङको बोलाउँ।
ए होइन होइन, म पनि त्यही ढङ्गको बोला हो।
तपाईँ पनि यसो के अरे लिम्बूको छोरा, म पनि लिम्बूको छोरा।
तपाईँले फोन ब्याक कल ब्याक गरे भने त्यो चिठी लेख्ने बेलामा भाइ यस्तो चिठी पो आएको छ त भन्नु सक्नुहुन्थ्यो?
त्यस्तो भनेको होइन। तपाईँको निवेदन हिजो मलाई आउँदाखेरि मैले चाहिँ छलफल गरेको छु, गरेको छुइनँ।
तपाईँको त्यहाँ समस्या देख्यो क्या दाइ, त्यो भएर यहाँ मिल्दैन भनेर यहाँ आएन।
होइन होइन, तपाईँले भन्नुभएको छ दाइ हामीलाई यसरी समस्या भयो, यसरी गर्यो भनेर तपाईँले निवेदन दिनुभएको छ।
तपाईँ दाइ दाइ भनेर त्यत्रो भने हरेक कुरामा गरेको छ, तपाईँले यो खोल्दा पनि सहयोग गर्नु भएको छ भनिरहेछ।
त्यो निवेदनलाई मैले सराहनीय गरेर मैले चाहिँ छलफलमा बोलाएको छु। छलफल नभइकन पनि चाहिँ मिल्न सकेन, फेरि आयो होइन।
होइन, यहाँका जनताले चित्त बुझायो भने ओके, मलाई केही छैन अरू कुरा। यहाँका जनताले चित्त बुझायो भने ओके, चित्त बुझायो भने ओके।
जनताले चित्त किन बुझाउँदैन भने उहाँहरूलाई तपाईँले कसरी भन्नुभएको छ त्यो चित्त बुझाउनु नबुझाउनु उहाँहरूको जिम्मेवारी कुरा हो। तर उहाँहरू पनि वडावासी हो, यो टोल विकास समितिको नागरिक हुन् होइन। मैले चाहिँ मेरो वडाको कर्तव्य निर्वाह गरे हो, तर त कर्तव्यमा तपाईँले उल्टो आउनुको सट्टामा मलाई फोन गर्नु सट्टामा अथवा तपाईँले मलाई भन्नुको सट्टामा दाइ के को लागि छलफल भन्नुको सट्टामा तपाईँले नगर प्रमुखसँग त जानुभयो, तपाईँ आफ्नो कामको लागि।
त्योभन्दा अगाडि फोन गरेको छु मैले, त्योभन्दा अगाडि फोन गरेको छु।
तपाईँहरू ए बाबा वडाले बोलाएको हो नि त, नगरले बोलाउनु, नगरमा जानु भनेको थिएन क्या।
हामी अर्को कामले गएको छौँ यहाँ, अर्को कामले गएको छौँ, अर्को कामले गएको छौँ, हामी अर्को कामले गएको छौँ।
तपाईँ वडालाई चाहिँदैन चाहिँदैन भने किन प्रश्न गर्नुहुन्छ त्यसमा? तपाईँ वडालाई चाहिँदैन, तपाईँ किन प्रश्न गरिराख्नुहुन्छ
म बोलेँ ल अलिकति।
होइन, यस्तै तपाईँको प्रस्तुति पनि चाहिँदैन।
त्यसमा?
होइन
तपाईँको यही प्रस्तुति के चाहिन्छ त मलाई?
चाहिँदैन, भयो, ठिकै छ त।
तपाईँको यही प्रस्तुति हो
एकछिन भाइ,
मैले के भनेको थिएँ?
भने
यता भाइ यता दाजु, एकछिन म बोलेँ ल।
मैले वडा नगरवासीहरूको लागि, म वडावासीहरूलाई म त्यत्तिकै गरिरहेको छु।
यहाँनिर तपाईँसँग समन्वय गरेर यहाँ धेरै काम गरेका छौँ भनेर बोलिराख्ने मान्छे म हो कि होइन?
भाइ भाइ भाइ
तपाईँले त्यो बिर्सिनु भयो?
तर बोलेर ए भाइ, धेरै बोलेर पछाडि एउटै बोलीले ढ्याक्कै दिएपछि
म बोलेँ एकछिन।
होइन, ढेक्रेकै हुन्छ यो तपाईँ यो
सकियो नि, सकियो नि।
त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु,
पसमा पुग्नुभयो कि?
तपाईँले यो उमेर त तपाईँलाई पनि आउँछ त,
आउँछ, नआउने छैन।
एकछिन नबोल्नु,
किन
तपाईँ
एकछिन नबोल्नु,
उमेरको किन हिसाब गर्नुहुन्छ हौ?
होइन, त्यही हो।
एकछिन नबोल्नु न।
तपाईँले कल ब्याक गरेर सकिहाल्थ्यो क्या, फोन उठाइदिएको भए सकिहाल्थ्यो नि त।
के तपाईँ अजम्बरी खाएर आउनुभयो?
होइन त्यस्तो होइन, त्यस्तो होइन, नबोल्नु न।
तपाईँ चाहिँ
फोन नम्बर चेन्ज गरेको को चाहिँ कुन चाहिँ उठ्छ नम्बर?
कसरी फोन नम्बर चेन्ज भएको एका त्यो के को त्यो कुरा हुन्छ नसर, कहिले भनेको छु त।
तपाईँ मेरो नम्बर हराए दाजु, यसरी गरे हराए दाजु, यसले गरेको हो कि होइन? फलाना चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष, म माओवादीको, मलाई हेपेको भन्दा हो कि होइन भन्दा हो भन्ने तपाईँहरू पनि हो कि होइन?
होइन, त्यो यस्तो यस्तो भएका दाजु
यो शब्दबाट चाहिँ पिर पर्छ कि मान्छेलाई पनि।
त्यो तपाईँले विभिन्न श्रृङ्खलाबद्ध त्यो लुप मार्गमा पनि तपाईँको रोल सन्तोषजनक छैन दाइ, सन्तोषजनक धेरै ठाउँमा छैन।
त्यस्तो त्यो यस्तो तपाईँको सोचाइ मात्रै त्यो हो दाजु।
अब सुन्नुहोस्,
हेर्नु,
तपाईँ आफ्नो चाहिँ गर्नु न, आफ्नो काम गर्नु।
तपाईँको रोल सन्तोषजनक छैन दाइ, है छैन कि?
जुनै पार्टीबाट भए पनि तपाईँ प्रतिनिधि हो हाम्रो।
तपाईँ यहाँ आएर के के गर्नुभयो, तपाईँ सहभागी नै गराउनु हुन कतिपय कुरामा थाहा छैन हामीलाई।
हेर्नुहोस् है, हाम्रो कुरा चाहिँ भाइ मलाई बोल्न दिनु न अलिकति। अब जुनै जे भए पनि तपाईँलाई हामीले
यस्ता कुराहरू गर्नुहुन्छ मतलब
ए भाइ, तपाईँ के पछाडिको कुरा गर्दै लानुहोस् न, अगाडिको कुरा
प्रतिनिधि मानेका छौँ दाजु।
होइन, लाने
तपाईँ एकछिन नबोल्नु न, मलाई बोल्न दिनुहोस्।
लिन सकियो पछाडिको कुरा गर्दै लानुहोस्। तपाईँ के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, तपाईँको मान्छेले यहाँ डर धम्की त्रास मान्छे ज्यान मार्ने सम्बन्धमा
तपाईँ दाजु
होइन,
कुरा
होइन होइन होइन
भयो भयो, लानुहोस् न,
गर्दा हुन्छ होइन?
त्यस्तो होइन दाजु,
लानुहोस्, गर्नुहोस्,
ठिक छ, त्यो
त्यस्तो होइन, त्यस्तो होइन।
गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस् न, तपाईँको आयो, लानुहोस्, कानुन कारवाही गर्नुहोस्।
अब होइन, तपाईँहरूको के छ कसो छ भाइ नबोलिदिनु न एकछिन ल, म बोल्छु ल।
कि होइन के भयो यहाँ घुम्छ अनि ठिकै हो उनीहरू।
गरिदिएको छु के मैले कुरा बुझ्नु नि, गरिदिएको छु। म एकदम उपस्थित किन हुँदिनँ, म जनप्रतिनिधि सबै कुरामा भइराख्नुपर्छ भन्ने छैन। हामीले पनि प्रतिनिधि पठाएको छौँ नि त। प्रतिनिधि मुलाको चाहिँ हाम्रो चाहिँ के उहाँ पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ।
तपाईँहरूको रहबरमा मिलिया छ होइन, त्यो मिलेन भने त त्यो ठाउँ छँदै थियो त। वडाले भनेको कुरामा हामी सकेन, मिलेन भन्दा त सम्बन्धित निकायमा जाँदा भइहाल्छ त। तर किन केस सल्टियो त भन्ने कुरा। केस सल्टिसकेपछि त्यो केसलाई तपाईँको सन्तोषजनक छैन, तपाईँले सन्तोषजनक काम गर्नुभयो भन्ने जरुरी छैन भन्ने मेरो होइन। बितेको कुरोलाई फर्काउनु हुँदैन। अहिले पनि वडावासीको हैसियतले मैले त अघि चाहिँ तपाईँ हामीलाई जनप्रतिनिधि मान्नु भएको छ, म बुझेको छु नि त। तर जो मान्छे आफ्नो मान्छे बनाउँदाले उहाँले चाहिँ मेरो बारेमा चाहिँ त्यस्तो साह्रो मिडियालाई चाहिँ खरो प्रस्तुति गरिदिनु भएको छ। त्यही भएरले मलाई यसरी के आरोप लाग्यो भन्ने चाहिँ मेरो जिज्ञासा हो, मेरो गुनासो छ क्या।
तपाईँलाई आउनु भएन यो यतिको केस हुँदाखेरि तपाईँले एकपल्ट होइन, तपाईँ एउटा ठाउँमा हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, ठिक छ कि तपाईँको त्यो एउटा होला, तर मैले वडाध्यक्ष हुनुभन्दा अगाडिदेखि तपाईँलाई यो बाटो यताको चिन्तामा तपाईँ हामी मिलेर गरौँ है भनेर भनिरहेको मान्छे पनि हो है, एकदम तपाईँलाई भनिरहेको मान्छे पनि हो। र मैले कति जाति पार्टीको कुरा पनि गर्दिनँ क्या म विकास निर्माण काममा, त्यो व्यवहार त गर्दिनँ क्या म फेरि तपाईँलाई काङ्ग्रेसमा।
पछाडि बाटो थिएन,
तर यहाँनिर अति चाहिँ के भयो भने त्यो साथीहरू आए ठिक छ,
मलाई मिडियामा फ्याँकिदिनु भयो नि त, त्यो चाहिँ मलाई गुनासो हो क्या भाइ।
त्योभन्दा अगाडि फोन गर्दा त उठाइदिनु पर्यो होला नि त दाइ।
थाहा पाइयो होला नि त, नभए जसको फोन पनि म उठाउँछु क्या।
होइन, त्यो क्रिटिकल अवस्था भएको बेला त झन् थाहा पाउनु पर्ने हो।
झन् साह्रो त्यो अवस्थामा म चाहिँ के हुन्छु भने वडामा पनि साफ कतिवटा कलेजमा बेलुकी मात्रै रिभल गर्छु।
मेरो त्यही मात्र कुरा हो, मैले अझै पनि म भन्छु कि
अध्यक्ष, अब सन्तोषी, अब मेयर साहबले एउटा निकासको कुरा चाहिँ गर्नुभएको थियो होइन, यसलाई अब स्थानीय के अरे पानी तलैसम्म हामी ड्रेन बनाउँछौँ भन्ने कुरोमा करिब करिब अन्डरस्ट्यान्डिङ भएको थियो।
हुँदैन दिदी, म त्यता
लास्टमा के छ अब निकास त्यसरी गरौँ न भनेर उहाँले भन्नुभएको छ।
होइन, त्यो अहिले म गएर हालिदिन्छु। अहिले म त्यहाँ इलाका पुग्छु क्या, अहिले म को को मैले नाम त थाहा पाइसकेको छु होइन।
हजुर,
अब म पनि सहन ढङ्गले जान्नँ क्या, अस्ति कुटाइ खाइयो गरियो, तर यो बस्ती बन्छ भनेर होला नि त होइन। यस्तै तरिका हुँदै जान्छ भने मैले पनि छोड्ने कुरा हुँदैन अब होइन, मैले छोड्ने कुरा हुँदैन होइन।
होइन, ठिक छ, त्यो त कानुनी बाटो आफ्नो आफ्नो ठाउँ छ।
आफ्नो आफ्नोबाट तल तपाईँसँगको कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँसँगको कुरा मेरो, तपाईँ मेरो सम्बन्धले दायी हो होइन, एक ढङ्गले पार्टी जाति पनि हेर्दिनँ विकास निर्माण काममा, म साँच्चीकै हेर्दिनँ क्या त्यो होइन।
पछाडि बाटो थिएन, हामीले
अरुण कटवालजीको पनि त्यस्तै रोल छ, लोकेन्द्र फागो त झन् भूमिका वडाध्यक्ष भएर पनि रोल छ। त्यति मात्र होइन चाहिँ यी साथीहरू सबैको रोल छ भनेर अहिले म यहाँ यो कुरा हुँदाखेरि नि म त आत्मसात गरेर बोल्छु होला, ठुलो स्वरमा बोल्छु, अलि रिस होला मेरो, तर मेरो मन भनेको चाहिँ यो बस्ती बनाऊ, सबैले जोगाएरै जाउँ भन्ने नै हो क्या म। यो कुरा बुझ्नुहोस्, यहाँ यति कुरा बुझिदिनुहोस् क्या। होला मैले सोधिनँ होला, मेरो कमी कमजोरी भयो होला होइन, तर मेरो मन त बुझिदिनु पर्यो नि त। मैले तपाईँलाई कहिल्यै पनि पार्टीको रूपमा हेरेकै छुइनँ, तर तपाईँले नि अहिले पनि हेर्नु न, अहिले पनि हेर्नु त।
मैले बुझेको छु कि तपाईँको कुरा बुझेको छु। अहिले पनि मैले यहाँ सुन, मेरो दोष हुँदैन यहाँ। किन दोष हुँदैन भन्दा मैले तपाईँलाई पत्र काटेको थिएँ, मलाई त उहाँले बोलाएर आएको, मेयर साहबले नै बोलाएर आएको, न त तपाईँले बोलाउनु भएको थियो न त चाहिँ विष्णु चोकले बोलाएको। यहाँ सुन्नुहोस् है, म हिजो आएको मान्छे भर्खर चाहिँ के अरे म घर अफिस हिँड्नु ठिक पर्दाखेरि मेयर साहबले पनि बोलाउँदा म यहाँ आएको। मैले किन वडामा बोलाउँदा तपाईँले आइदिनु नआइदिएपछि मैले मेरो जिम्मेवारी भन्दा माथि गइसक्नु भएको रहेछ, उहाँहरू माथि हिँडिसकिसकेपछि मैले चाहिँ के गर्नु पर्दैन भन्ने कुरा।
मलाई थोरै बोल्नु, थोरै बोल्नु। यहाँ तपाईँ यसो दाइ यहाँ सुन्नु, हामी त्यही केस लिएर गएको होइन, त्यही यो यहाँनिर बगाए त्यहाँनिर मेयर साहब तपाईँले चाहिँ अस्ति पनि सहमति गर्नुभएको छ, त्यसको लागि चाहिँ यता प्रदेशको बजेट, यहाँ सुन्नु न तपाईँलाई भन्दैछु, प्रदेशको बजेट हुँदैछ, त्यो हुँदै गर्दा यहाँ गरौँ, यहाँनिर सानो पानी आयो भने पनि यहाँनिर मनमाया आमाको बस्ती पनि डुबायो होइन, डुबायो। अनि त्यसको लागि जाँदाखेरि यस्तो चिठी पनि आएको छ भनेर नियतबस तपाईँलाई चढाएको होइन क्या त्यो।
अहिले पनि 25-20 देखि 30 मिटरसम्म अहिले पनि त्यही बनेर आउँछ, त्यो कुरो पहल गरिरहेको छु। यहाँ सुन्नुहोस्, जुन कुरो अधुरो भएको छ त्यो अधुरो पुरा गर्ने पनि मेरो पनि दायित्व हो।
तपाईँ दायित्व हो, मैले पनि भनेको छु, त्यो त हो नि त।
अर्को कुरा स्ल्याब लाउने कि ढल बनाउने भन्ने कुरा मलाई मैले भने दुईटै कुरो इस्टिमेट गर्नुहोस्। त्यो सुन्नुभयो नि, दुईटै कुरो इस्टिमेट गर्नुहोस् र त्यहाँको स्थानीयसँग बसेर म के गर्दा उचित हुन्छ भन्ने गर्छु।
होइन,
मैले त्यसरी दुईटै कुरो इस्टिमेट गर्नु कुरा बुझ्नु भएन। अब यसले अहिले पनि सहजीकरण मैले वडामा भन्दा चाहिँ तपाईँहरू अलिक कराउनुहुन्छ, तर वडाले गरेको भनेको चाहिँ नि हामी बिहान बेलुका भेट हुने मान्छे छलफल गर्छौँ क्या। अनि बिहान बेलुका छलफल यही पनि ठिक छ, यही पनि ठिक हुन्थ्यो। किन ठिक हुन्थ्यो भन्दाखेरि हामी यसलाई जोगाउने, यसलाई वातावरण नबिगार्ने, यसलाई चाहिँ यसरी गरेर यसरी गरेर जाने भन्ने मैले त्यसको चाहिँ ऊ पनि गरेको थिएँ। अब यहाँनिर अर्थबहादुर तपाईँको चाहिँ के अरे अगुवा यहाँको मैले चाहिँ अब ज्वाइँ भन्ने गरेको छु, मेरो चाहिँ चेली ल्याएपछि ज्वाइँ भन्ने गरेको छु।
उहाँहरूलाई तपाईँहरूको उपाध्यक्षलाई बोलाएर छलफल गरेको छु, यसरी गर्नुहोस्, तपाईँहरूको सहमति लिएर आउनुहोस् र यहाँको सहमति गरेर चाहिँ यसलाई चाहिँ च्याप्टर गरेर यो बिचमा विवाद नहुने गरी काम गरेर जाउँ है भनेर मैले भनेको छु नि त। मैले भनेको छु नि त। तर त्यतिखेर के भइदियो भने तपाईँहरूपट्टिबाट केही रेस्पोन्स आइदिएन। अनि अहिले यसरी टाँगिएर जाँदाखेरि थोरै विवाद खल्लो भएको छ। तर विवादै मात्रै समस्या समाधान होइन, विवादलाई हामीले कामले जितेर समाधान गर्ने, एक अर्कामा कसैको खोस्रो मसिनो अर्को खोस्रो मसिनो मात्रै गरेर हुँदैन।
होइन होइन हुँदैन, यो चाहिँ एकदमै हुँदैन है, यो चाहिँ गर्न राम्रो पनि होइन यो,
यसलाई गरेर जानको लागि तपाईँहरूको सबैको सहमति, यता तल्लो टोलीको सब सहमति, दुई टोल विकास समिति मिलेर अगाडि बढ्ने काम, जाली साली बन्दोबस्त गर्ने काम हामी गरौँला, यसलाई चाहिँ जोगाउने काम गरौँला, यसलाई चाहिँ कसरी, यसलाई पानी कसरी झार्ने भनेको झार्ने ठाउँमा के गर्ने भन्ने कुरो मैले पटक पटक भनेको छु। त्यो चाहिँ किनभने यहाँबाट आएको ढल पानी सिधा जान त नखोलिएर त्यहाँ मुनि त्यो चाहिँ एक दुई थान जाली राखिदिएपछि माथि धारा पनि त खोलिँदैन, खोलिएन यता झर्दैन भन्ने मेरो चाहिँ नि मूर्ख मात्रै नभएर अनुभवले चाहिँ भनेको
एकदम एकदम सही हो। त्यसरी नै समस्या
समस्याको समाधान तपाईँले त्यतिखेर भन्नुभएको पनि याद छ, तपाईँले भन्नुभयो यहाँ आएर म कुदै कुदै गर्दै थिएँ। तर मेरो एउटा मात्र कुरा भनेको तपाईँलाई नसोधिकन गरेको भन्ने कुरो केही पनि यहाँ होइन, त्यस्तो कुरा पनि थिएन। तपाईँ हामी बसेरै यो अगाडि बढाएको कुरै हो। अनि तर अन्तिममा अब तपाईँले भने जस्तो हामीले हरेक कुरा के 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 त्यो आइरह्यो, त्यो विभिन्न लफडाहरू पनि भयो। अनि तपाईँहरूले अब एक ढङ्गले वडाध्यक्ष भने मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु होइन, एउटा दाई हो तपाईँ, मेरो माउली दाई पनि हो तपाईँ। अर्को कुरा तपाईँ, म पार्टी सार्टी हेर्दिनँ क्या विकास निर्माण काममा, म माओवादी होला, तपाईँ काङ्ग्रेस के होला, म त्यस्तो हेर्दिनँ क्या, म
अनि किन मिडियामा
हेर्नै मिल्दैन नि, हेर्नै मिल्दैन नि।
त्यस्तो हेर्दिनँ क्या, म हेर्दिनँ। तर अब तपाईँले दाई भाइ सन्तोष भाइ तपाईँले यस्तो पो भयो आएछ त तपाईँ यहाँनिर भन्ने र मैले कल ब्याक गरेर उठाइदिएर भनेको भए सकिहालेको थियो, केही पनि थिएन।
मिडियामा चाहिँ किन बोल्दिनँ त?
म चाहिँ कुदेको कुदेकै छु, यो इस्युमा मात्र छैन, तपाईँलाई थाहा छ, बाहिर बाहिर कुदिरहेको छु।
ठिक छ, ठिक छ। तपाईँले कल गर्नुभएको छ, म के अरे कामको चापमा मैले फोन उठाउनु भएन होला, हेरिनँ होला होइन, एउटा कुरा।
अब त्यो बेला नउठाएपछि चाहिँ फेरि अब चित्त दुख्छ नि त नि।
तर यहाँ सुन्नु, यहाँ सुन्न, पूर्वग्रह होइन, तपाईँहरू सम्पूर्ण वडाका नागरिकलाई सोध्नुहोस्, वडा अध्यक्षले तपाईँले आवश्यकता पर्दा फोन गर्दा फोन उठाउनुहुन्छ उठाउनु न भनेर सोध्नुहोस्, र उठाएन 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 भने उसले रिकल गर्छ गर्दैन भनेर सोध्नुहोस्।
अब जुन बेला घटना समस्या आइरहेछ होइन, उठाउनै हुन्छ, त्यो बेला चाहिँ उठाउनु भएन, अरू बेला उठाउनै हुन्छ क्या तपाईँले, त्यो बेला चाहिँ उठाउनु भएन।
अब अध्यक्ष अब चाहिँ के गर्ने भन्नेतिर जाउँ न अब।
होइन, परिस्थिति त्यस्तै थियो होला, किनभने बाकुलाई झ्याङझ्याङ हुँदाखेरि त फोन उठाउनुभन्दा अर्को काम गर्नुपर्ने हुन्छ नि त भाइ, कुरो त त्यसरी हो कि। यसलाई बुझ्दै तपाईँ एकचोटि दाइ चाहिँ भेट्नुपर्ने थियो मात्रै भनेर मलाई चाहिँ के भन्दा अथवा यहाँ कसैलाई भन्ने भए त म भेटेर तपाईँसँग यो कुरा त गरिदिने निकालिदिन्थेँ, सबै कुरो भनिदिन्थेँ। बाबा हामी पनि सानो पोस्टमा जाने जनप्रतिनिधि भए पनि तर भरिसके योभन्दा पहिल्यै पनि म यस्ता कामहरू त धेरै गरेर हिँडेको छु नि त, धेरै सल्युसन निकालेर हिँडेको छु नि त होइन। जनप्रतिनिधि मेरो त एउटा पठुली मात्रै त हो। यसले गर्दा अहिले जुन कुरो भएको छ यसलाई हामीले संस्थागत गरेर जाउँ र अहिले चाहिँ हाम्रो चाहिँ जसरी हुन्छ त्यो कुरोलाई हाम्रो चाहिँ नमिठोपनलाई मिठोमा बनाएर बदल्ने चाहिँ मिठोमा बदल्ने अगाडि बढ्न। हामी कसैले पनि एकजनाले गल्ती गर्छ भने त्यसलाई सजग बनाउने, यता तलतिरमा कसैले एकजना गल्ती बोल्छ भने त्यसलाई थमथमाउने र हामीले चाहिँ दुईटै टोलको चाहिँ टोल विकास समिति सङ्गमको यो योजना यसलाई चाहिँ साझा सहमति सँगसँगै अगाडि बढ्ने भनेर बनाउँछ।
ठिकै छ भाइ।
ल त्यही गर्नुपर्छ।
म वडाले गर्ने कुरो वडाले सबै गर्छ, नगरले गर्ने नगर प्रमुखले चाहिँ बोलेर जाइसक्नु भएको छ होइन।
तर यताको पनि श्रमदानमा चाहिँ निक्लिन्छ प्रत्येक
यहाँ सुन्नु न, निस्किनुहुन्छ दिदी, निस्किनुहुन्छ। मैले भने अहिले दिदी मेरो बिन्ती, अब हामी जुन कुरो गर्दैछौँ नि त यो कुरोलाई निक्लिने वातावरण बनाउने हो नि त, कुरो त्यसो है।
जानकारी दिने निक्सिने सबै प्रत्येक घरको निस्किने।